आदरणीय श्रोतागण, म शैलेन्द्र खतिवडा, नमस्कार। आज म यहाँलाई अलंकार गर्दा कसरी गर्ने भन्ने विषयमा छोटो जानकारी लिएर उपस्थित भएको छु। म यहाँहरूलाई आजको जानकारीमा तीन स्वरको अलंकार कहर्वा तालमा कसरी गर्ने भन्ने विषयमा म जानकारी दिन गइरहेको छु। कहर्वा ताल चार चार मात्राको विभाग गरी दुई विभागमा विभक्त भएको र एउटा सिङ्गो अति रमाइलो ताल हो, गम्भीर प्रकृतिको ताल पनि हो। धेरै गीतहरू यसमा बनेका छन् र अलंकार गर्दा तालका आधारमा मात्रै गर्नुपर्छ, जसले गर्दा हामीलाई संगीतलाई सोझो रूपमा चाहिँ अगाडि बढाउनको निम्ति ठुलो मद्दत पुर्याउँदछ। त्यसैले हामीले अलंकार गर्दा जहिले पनि ताललाई प्रमुख बनाएर तालका आधारमा मात्र अलंकार गर्ने गर्नुपर्दछ। र आज म यहाँहरूलाई तीन स्वरको अलंकार कहर्वा तालमा कसरी गर्ने भन्ने विषयमा छोटो जानकारीको लागि उपस्थित भएको छु। म यहाँहरूलाई पस्किन गइरहेको छु। सबैभन्दा पहिले कहर्वा ताल कसरी बज्छ भन्ने विषयमा जानकारी लिउँ। धा गे न ती एक विभाग, न क धी ना। फेरि सुन्नुहोला, धा गे न ती न क धी ना, धा गे न ती न क धी ना, धा गे न ती न क धी ना। यसरी चार चार मात्राको एउटा स्वरूप लिएर सिङ्गो ताल बनेको छ। दुई विभागबाट एउटा सिङ्गो ताल बनेको छ। र अब यसलाई धागे नती नक धिना आठ मात्रा, सिङ्गो आठ मात्रामा तीनवटा स्वरहरूलाई कसरी अभ्यास गरिन्छ त भन्ने विषयमा आज म जानकारी दिन गइरहेको छु। सारे ग सारे ग रे ग म ग म प म प ध प ध नि ध नि सा, धागे न ती न क धी ना, धागे न ती न क धी ना। हजुर, यसैमा चाहिँ सारे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा, सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। हजुर, अब यसलाई म हार्मोनियममा फेरि पर्दा हेर्नु होला। सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा, सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। हजुर, सा रे ग, अन्तिमको अक्षर ग हो। यो चार मात्रा, चारवटा मात्रा पुर्याउनको निम्ति तीनवटा स्वरको अन्तिमको अक्षरलाई चाहिँ एउटा अवग्रह थप्ने हो। जस्तै सा रे ग, ग पछाडि अ, सा रे ग रे ग म, यहाँ म पछाडि अ गरेर चाहिँ अवग्रह थपियो। सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा। यसरी यो चाहिँ अन्तिमको अक्षरमा अवग्रह थप्ने, एक मात्रा अन्तिमको अक्षर पछाडि एक मात्रा थपेर त्यसमा चाहिँ अवग्रहको अभ्यास गर्ने र चार मात्रा पुर्याउने।
यसरी चार चार मात्राको अभ्यास गर्दै अगाडि बढ्दाखेरि सहज कहर्वा ताल बज्दै जान्छ र त्यसमा चाहिँ म्याच हुने अलंकारको रूपमा चाहिँ यो चार मात्राको अलंकार अर्थात् चार मात्राको अभ्यास अथवा आठ मात्रा कहर्वा तालको अभ्यास अगाडि बढेर जान्छ। हेर्नुहोला। सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। आ सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। आ हजुर, यो कहर्वा ताल, कहर्वा तालमा गरिएको अभ्यास। अब कहर्वा ताल कसरी बजिरहेको छ, कहर्वा ताल बजेको सुनौँ। धागे न तिन क दिन, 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 धागे न तिन। हजुर, अब यो सा रे ग सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। आ सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे। आ अब यो ताल हामीले सुनिरहेका छौँ, यो ताल कति सुन्दर तरिकाले अभ्यास भइरहेको छ। अब यसलाई हामीले म्युजिकका लागि उपयोग गरेर जान सक्दछौँ। म्युजिकमा पनि यसै तालमा आबद्ध भएर यिनै अलङ्कारहरूलाई तलमाथि गरेर चाहिँ मिलाएर अगाडि बढाउने, जुन जुन नोट बगेका छन् गीतमा त्यस त्यस नोट टिपेर चाहिँ तिनै तिनै नोटहरूमा यिनै अलङ्कारलाई घुमाएर बजाइदिए म्युजिक बन्दछ र म्युजिक आफ्नो आफ्नो थिम अनुसार यसलाई चाहिँ घुमाउन सकिन्छ। र यसरी घुमाएर अभ्यास गर्दाखेरि तालमा अभ्यास गर्ने गर्नुपर्दछ। तालमा अभ्यास गरेपछि हात बस्दछ अनि अगाडि जान सकिन्छ। अब म यहाँहरूलाई फेरि अलिकता यो ताल अलि द्रुत अलि छिटोमा चाहिँ कसरी जान्छ भन्ने विषयमा पनि अलिकता म जानकारी गराउन गइरहेको छु। ताल कति फास्ट बज्यो त्यति फास्ट औँला चलाउनुपर्छ। ताल जति फास्ट बज्यो त्यति फास्ट औँला। अब हेर्नु होला, अब हेर्नु होला, त्यही अलङ्कार। सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे आ। सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। आदरणीय श्रोतागण, आज मैले यो कहर्वा तालमा तीन स्वरको अलङ्कारलाई कसरी अभ्यास गर्ने भन्ने विषयमा जानकारी गराएँ। अब अर्को दिन म यहाँहरूलाई दादरा तालमा तीन स्वरको अभ्यास कसरी गरिन्छ भन्ने विषयमा जानकारी गराउने गरी आजको यो श्रृङ्खलामा यहाँहरूबाट बिदा लिन चाहन्छु र यहाँहरूले यसलाई चाहिँ यही तरिकाले अभ्यास अगाडि बढाउनु भयो भने यहाँहरूको हात सही रूपमा बस्ने, गलालाई साफ गर्ने त्यो खालको आधार मिल्नेछ। हस्, आजको श्रृङ्खलामा म यतिकैमा बिदा लिन चाहन्छु। हस् त, नमस्कार।